नवराज।
मिठो।
दामी रहेछ। छोरी र म पनि chess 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 chess. यहाँ हाम्रो साङ्चे फाटकमा चाहिँ लाक्पा ड्युटी बसेको दिन मात्रै दामी हुन्छ, हेर्नुहोस् है यस्तो सफाइ। पिउँदो च्याउ पायो हेर्नुहोस् त।
लो आज चाहिँ हामीले पनि पाए, कति देखा।
अदुवाको भाउ बेसी भएर चाहिँ यसरी हेर्नुहोस् त, यो अदुवा भित्र राखेको हाम्रो म्याडमहरूले। हाँ, अब स्कुल लाग्न आँट्यो। आज देखाउ त कतिको पाएको रहेछ। मर्निङ तपाईँ सबैजनालाई गुड मर्निङ र welcome back Lopchan bro vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रोमा स्वागत छ। र आज चाहिँ म चाहिँ ड्युटी निक्लिँदैछु। यहाँ हातमा हेर्नुहोस् के छ है, दुध हो। दुध बोकेर चाहिँ ड्युटी जाँदैछु र आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। यहाँ हाम्रो साङ्चे फाटकमा चाहिँ लाक्पा ड्युटी बसेको दिन मात्रै दामी हुन्छ, हेर्नुहोस् है यस्तो सफाइ। यसरी बडाल कुराल गर्छ बिचराले हो। ए हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्, हरियो छेउछेउमा बिचमा सेतै फुलेको जस्तै बाटो चाहिँ के भएर भएको होला तपाईँलाई थाहा छ? यो चाहिँ मैले झार मरुवा लगाएर चाहिँ यस्तो भएको देख्नुभयो। यस्तो यो त खतम बनिँदैछ नि, देख्नुहुँदैछ है। सोत्तर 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 सबै मुसाले खाएर चाहिँ मकैको हालत चाहिँ यस्तो बनाइदिएछ हेर्नुहोस् है। आमामामा, लोथर्कै मुसा होला यो खाने त है। हेर्नुहोस् त, बाँदरले नखाए पनि यो पालि चाहिँ फेरि लोथर्के हो कि मुसा केले। अदुवाको भाउ बेसी भएर चाहिँ यसरी हेर्नुहोस् त, यो अदुवा भित्र राखेको हाम्रो म्याडमहरूले। यहाँनिर यिनीहरूले आलु चार हेर, आमामामा, यो गोजीतिर कति त आमामा गुलियो रहेछ। आम्बो, नवराजले झन् कति बेसी आर्चा खाएको। आमामा, निकेतले सबभन्दा बेसी। हेर है, यिनीहरू स्कुल छुट्टी भएको, यिनीहरूको बर्थडे भइरहेछ अहिले। यी मेरो छोरी पनि सँगसँगै हिँड्छ। लु लु भित्र बस, ए लु भित्र बसेर टिभी हेर्दै खाऊ। औ लु फ्यान बन्द गर्नु ल। आऊ छोरी आऊ, लु एउटा भनिदेऊ न त।
कुइके पादु।
लु अँ न हो र, एकछिन भन न अरू।
म नि भस्सै पो पाच्छु त। हजुर, यहाँदेखि पम्प गरेर पनि पाच्छु।
नाम के हो तिम्रो?
नौराज राई हौ।
नवराज राई। ए ल
अन्त सबैले भन्दा मलाई काँडोको है, अन्त दम छ भने आइज। अँ खेल्छु
ऐ
चिन्ता नमरो, तपाईँ भ्युवर्सहरूलाई निकालिदिनु 708को जोडो।
बहिनी भन।
708को जोडो खोइ मलाई आएको छैन त। के आएमिसको जोडो हो आएमिसको जोडो आयो भने त है।
अब हेरिहाल्नुहोस् नवराज अन्त निकेत। अन्त स्कुल कहिले लाग्छ तिमीहरूको?
23 तारिक।
हाँ, अब स्कुल लाग्न आँट्यो। आज देखाउ त कतिको पाएको रहेछ नवराज।
मिठो।
दामी रहेछ।
हजुर।
हो र, बहिनीले बेसी आर्चा नखानुहोस् ल, ज्वरो आउँछ। तिमीहरू आर्चा बेसी नखाऊ है, ज्वरो आउँछ है। भरे तिमीहरूको बाबाहरूले चाहिँ यहाँनिर आरुचा बेसी खाएर ज्वरो आयो भन्यो भने चाहिँ यहाँ पुरा यहाँ हेरिहाल भिडियोहरू बनाइरहेको छु, यो पठाइदिन्छु। यहाँ आरुचा खाएर भुइँतिर खोस्टा नफ्याँक्नु ल।
म
अँ सुन्यौ निकेत?
हुन्छ।
यहाँ बस, भित्र बसेर टिभी हेर्दै बस। नौ आमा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  यस्तो डरलाग्दो घाम लागिरहेको छ हेर्नुहोस् त गाइस। तपाईँहरूकोतिर कस्तो लागेको छ? यहाँ त आम पिट्टी भेषमा बस्दा पनि पसिना खल खल, अब घाँसमा जानुपर्ने हो। तपाईँहरूतिर चाहिँ कस्तो लागेको छ घाम? कमेन्ट भन्नुहोस् है। यति गरम भएर चाहिँ मेरो छोरी बुढियाले चाहिँ के खाँदैछ? What is this?
This is Coke. हिजै फ्रिजमा हालिराखिदिएको थिएँ।
This is Coke.
खानु नि।
गरम। मेरो लागि पनि यहाँ राखिराख्दैछ है बुढीले। चेस गर्दैन एक त। चेस। आमामामा।
चेस गरेर चाहिँ कस्तो लाग्यो मेरो कालो केस?
बडी देखाउनु त।
के को बडी सुकेको मसलहरू के को बडी?
सुकेको जिउमा लुकेको कला। दिप्सा आऊ कोक खानु। कम कम।
आज त बेसी नखानुहोस् है छोरी, आइया हुन्छ है।
यी
फ्याँक्नुहोस्। अँ मेरो छोरीको यति साह्रो हेबिट चाहिँ छ।
छिटो हेलो गाइस भनिदिनुहोस्। हेलो गाइस भन न।
कुन चाहिँ खाने लु? कुन चाहिँ खाने? खाऊ, जुन चाहिँ खाने तपाईँ खुसी।
यो पक्रिनुहोस् त बहिनी र मेरो। बहिनीको चाहिँ कपालै भएन।
के भयो सेतो नै सेतो भयो त्यो त, घामको पुरै टक परिरहेको छ नि त क्यामेरामा त। छोरी र म पनि chess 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 chess. पिउँदो च्याउ पायो हेर्नुहोस् त।
लो आज चाहिँ हामीले पनि पाए। कति देखाउँछ हौ अरूले मात्रै।
म त लोदो लागेछ भनेको त।
आइसला दामी। ल म चाहिँ यहाँ अन्डा उसिन्दै थिएँ हो, अब अन्डा चाहिँ क्यान्सल भयो।
के हो नानी हो? च्याउ भन। च्याउ खाएर रुनु पर्छ, झ्याउ झ्याउ।
म चाहिँ यहाँनिर हेर्नुहोस् न अन्डा उसिन्दै थिएँ हो, काँक्रा र छुर्पीको अचार बनाउन आँटेको थिएँ। आज चाहिँ बुढाले चाहिँ हेर्नु त, आम्मामा।
शिल्पा
नेपाली सिरौ जाली।
फाटिन्छ।
यहाँ छोरा छोरी खुसी छ।
नानी
खै देखा ल
हो
नगर्नु नि हौ बहिनी।
डन्ठा मात्रै हेर नि, डन्ठा मात्रै।
कत्रो हुन्थ्यो होला है यो त।
भोलिसम्म राखेको कुन चाहिँ लान्थ्यो, राति नै ल्याइदियो। ल अब च्याउ आइगयो हो, हेर्नुहोस्। अब यहीँ बुढीहरूले काट्नु थालेको। यहाँनिर चाहिँ उसले चाहिँ काँक्राको अचार अनि छुर्पी सुर्पी लगाएर बनाउनु आँटेको रहेछ। यहाँ अन्डा उसिन्दै रहेछ हो, तर मैले च्याउ पाएर चाहिँ खुसी भएर च्याउ काट्दैछु हेर्नुहोस् न।
अब अन्डा करी चाहिँ क्यान्सल है।
अब अन्डा करी चाहिँ क्यान्सल अरे, च्याउ खाने अरे। कति दिन बाद चाहिँ यो पालि पाएको, ए आजै पाएको है च्याउ। सधैँ चाहिँ कति पाउँथ्यो, तर यो पालि चाहिँ नपाएर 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 चाहिँ आजै पाएको। त्यो पनि बेलुकाखेरि म यसो जङ्गलतर्फ गएको थिएँ कि दाना खोज्दै, त्यति बेला चाहिँ सधैँ पलाउने जग्गामा जानु मन लागेर गएको त ठक्कै तिनवटा पलाइरहेको छ है। हेरिहाल्नुहोस् आजको साँझको चाहिँ एकदम यो चाहिँ हाम्रो लागि चाहिँ एकदम स्पेसल हो, होइन बुढिया?
मासुभन्दा चाहिँ यस्तै नै मनपर्छ म त।
ल भयो। ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला है। बाई।